आफ्नै देशमा हामी भोलि गएर शरणार्थी हुन पुग्छौँ। मान्छेले बुझेकै छैन यो कुरा। भोलि हामीले आफ्नो धर्म प्र्याक्टिस गर्न पनि पाउँदैनौँ। उनीहरू त यसरी नै छिर्ने हो, इस्ट इन्डिया कम्पनीबाट मुसा छिरे जसरी। थाहा छ कि छैन? सानो बनेर छिर्ने हो। इस्ट इन्डिया कम्पनीबाट छिरेर भारतलाई गुलाम बनाए। अनि सारा मन्दिर मस्जिद मन्दिर मन्दिर भत्काएर सारा हिन्दूहरू लखेटिनु पर्यो। अनि हाम्रो नेपालमा पनि अब त्यही गर्न दिने, मुसै बनेर छिर्छन्, हामी कहाँ जाने त भनेर उनीहरूलाई आफ्नो ठाउँ व्यवस्थापन गरिदिएको थियो। तर यहाँनिर फैलिन चाहिँ पाउँदैनौ तिमीहरू, फैलिनु छ भनेर तिमीहरूको केन्द्रमा जहाँ छौ त्यही जाऊ। यहाँ फैले, यहाँ हाम्रो केन्द्र खोइ, हिन्दूहरूको सनातन धर्मको प्र्याक्टिस गर्ने ठाउँ खोइ? म साउदी अरेबियामा गएर, साउदीमा गएर मैले सनातन धर्म आफ्नो रीतिरिवाजहरू प्र्याक्टिस गर्न दिन्छन् उनीहरूले मलाई? भ्याटिकनमा गएर क्रिस्चियनहरू भ्याटिकन जान्छन् आफ्नो केन्द्रमा, हामी कहाँ जाने?
हाम्रो भएन।
हाम्रो चाहिँ कहीँ, हामी त घरका न घाटका हुन थालिसक्यो, मान्छेले बुझेकै छैन। आफ्नो केन्द्र हामीले छोड्नुहुन्छ? आइडेन्टिटी बनिसक्यो हिन्दू भनेको हाम्रो, हामीले यहाँनिर आफ्नो केन्द्र बनाइसक्यौँ हामीले, हाम्रो केन्द्र हो। हिन्दू भन्ने शब्द छोड्नै हुँदैन। हिन्दू त हाम्रो केन्द्र बनिसक्यो। भोलि हामी आफ्नै देशमा शरणार्थी भएर बस्नुपर्छ नत्र।